साथीहरू नमस्कार। आज म एउटा फरक खालको भिडियो लिएर तपाईहरु माझ उपस्थित भएको छु। दृश्यमा देख्न सक्नुहुन्छ यति धेरै कुखुराको मासु हामीसँग यहाँनिर आएको छ। यो किन आयो, के को लागि आयो भन्ने कुरा चाहिँ म तपाईलाई जानकारी गराउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ करिबन 25 किलोभन्दा माथि टोटल कुखुराको मासु मिलाएर हामीसँग आएको छ। केही पुरै मुर्गाहरू कुखुराहरू आएको छ भने केही काटेको भित्रको बोनलेसहरू लेग अनि त्यो सबै मिलाएर चाहिँ हामीसँग 25 किलोभन्दा माथि आएको छ। अनि त्यसको बिल पनि हामीसँग छ। अनि त्यसको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो प्रकारको कुखुरा चाहिँ हामीले यसरी काटेर अनि यसको बाहिरको चमडा छालाहरू चाहिँ अलग, अनि यसको भित्रको भागहरू अलग, चर्बी बोसोहरू सबै अलग, अनि यसको गर्दन घाँटीहरू पनि अलग गरेर चाहिँ हामीले एकदम स्पेसल्ली मासु मात्रै राखेर यहाँनिर काटिरहेका छौँ। साथीहरूले काटिरहेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यहाँनिर कति मेहनतले साथीले काटिरहेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो हिसाबले चिरा लगाइराख्नु भएको छ। यो यस्तो मेहनत र एकदम तरिकाले काटिँदैछ चिकन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यतातिर भएको साइडको यो सानो सानो पिसहरू चाहिँ हामीले हटाइदिन्छ है। यो सबै हामीले युज गर्दैनौँ किनकि त्यो सबै फ्याँक्ने चिजहरू चाहिँ हामीले फ्याँकिदिन्छौँ। अनि आज यति धेरै चिकन हामीसँग आएको छ, तपाईँले देखिराख्नु भएको छ। यो कुखुराको मासु चाहिँ हामीलाई कम्पनीले दिएको हो र हामीलाई स्पेसल्ली हामी स्टाफहरूलाई चाहिँ भनेर उसले चाहिँ यति मासु आउँदैछ यसलाई बनाएर दिनुपर्नेछ भनेर चाहिँ उसले हामीलाई अफर गर्दा हामीले हुन्छ बनाएर दिइदिन्छौँ भन्ने कुरा चाहिँ राखेर अनि यो चिकन चाहिँ हाम्रो लागि आएको हो र हामीले बनाएर चाहिँ अगाडि पठाइदिन पर्नेछ। कुनै कम्पनीमा जाँदैछ, कम्पनीको पर्मिसनबाट चाहिँ हामीले बनाइरहेका छौँ। बाँकी सबै तपाईँहरूलाई थाहा नै छ, लकडाउन चलिरहेको छ, तर यो चाहिँ हामी स्पेसल्ली आएको छ, त्यही भएर हामीले बनाएर दिनुपर्ने हो कहीँनिर। अनि त्यो कहाँ जान्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। हामीलाई केवल यो बनाएर चाहिँ दिने काम चाहिँ हाम्रो हो। कस्तो हिसाबले बनाउने हो अनि यसलाई कस्तो हिसाबले पकाउने हो, कहाँ केमा पकाउने हो, कसरी पकाउने हो भन्ने कुरा चाहिँ त्यो हाम्रो काम हो। त्यो सबै हाम्रो जिम्मेदारी हो र त्यो सबै हामीले बनाउनु पर्नेछ। यसलाई चाहिँ हामीले स्पेसल्ली तन्दुरमा पकाउने भन्ने सोचिरहेका छौँ। तन्दुर तपाईँहरूलाई थाहा नै छ होला, ग्यास र अरूमा भन्दा पनि तपाईँको एकदम चुलामा आगोमा पकाएको खानाहरू केही पनि एकदमै मिठो हुन्छ, एकदमै राम्रो हुन्छ। र यो सबै हामीले स्पेसली तन्दुरमा बनाउने छौँ। तन्दुरी चिकनहरू धेरै प्रकारको चाहिँ हामीले अलग अलग डिसहरू चाहिँ यहाँदेखि हामीले निकाल्न कोसिस गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा यो सबै हामीले कम्पनीदेखि पर्मिसन लिएर र कम्पनीले पर्मिसन दिएर चाहिँ हामी बनाउन गइरहेका छौँ। हामीले सबै कुरा चाहिँ कम्पनीले मालहरू दिइरहेको छ, मसलाहरू अनि भाँडा बर्तनहरू, तन्दुर जलाउनलाई कोइलाहरू सबै दिइरहेको छ। यता साइडतिर देख्नुहुन्छ यो चाहिँ स्पेसल बोनलेस हो, प्लास्टिकमा बोनलेस पनि हामीसँग आएको छ। अनि यति धेरै साथीले यहाँनिर देख्नुहुन्छ काटिरहेको यसरी पुरो कुखुराको अनि टुक्राहरू अलग अलग पिसहरू बनाएर चाहिँ स्पेसल्ली अनि कस्तो पिसहरू चाहिँ निकाल्ने अनि त्यहाँदेखि कुन चाहिँ पिसमा के लगाउने अनि कुन चाहिँ पिसको के चाहिँ डिस बनाउने भन्ने कुरा चाहिँ हामी यो सबै हामीले चाहिँ सबै हाम्रो जिम्मेदारी छ, यो चाहिँ सबै हामीले नै गर्नुपर्ने छ है। त्यही भएर म यो सानो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेको छु। कम्पनीमा जाँदैछ यो, हामीले बनाएर चाहिँ अगाडि पठाइदिने हो। अनि उसले कहाँ लैजाँदैछ के गर्दैछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। चाहिँ हामीले बनाएर मात्रै दिने काम हो। सबै सामानहरू अलरेडी कम्पनीले हामीलाई दिइरहेको छ र हामीले यसलाई बनाएर दिने काम चाहिँ हामीले जिम्मा लिएका छौँ। त्यही भएर हामी यो बनाउन गइरहेका छौँ स्पेसल्ली। यति धेरै कुखुराहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ धेरैभन्दा धेरै कुखुराहरू छ र यसलाई हामीले स्पेसल बनाएर चाहिँ हामीले पठाउँदैछौँ। अनि यो चाहिँ कस्तो हुन्छ के हुन्छ अनि अगाडिदेखि के चाहिँ भनेर पठाउँछ फेरि र अरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ म अगाडि तपाईँलाई बताउने नै छु।